पुष्पकमल दाहाल प्रचण्डमा यस्तो व्यक्तिवादी प्रवृत्ति हाबी, अहमवादी प्रवृत्ति।
अघिल्लो चुनावमा म आफै देशमा अब राजनीतिक स्थायित्व चाहिन्छ भनेर वाम गठबन्धनको पहिलो प्रस्तावक भएँ। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्छ भनेर पार्टी एकताको पनि पहिलो प्रस्तावक भएँ। तर 5 वर्ष नपुग्दै त्यत्रो झन्डै 2/3 बहुमत आएको पार्टी छिन्न भुन्न हुने।
पछिल्लो समयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका अभिव्यक्तिहरू निकै नै विवादित हुने गरेका छन्। त्यसको साथसाथै उनीमा आएको विचलनको पनि कतिपयले प्रक्षेपण गरिरहेका छन्। उनका विचारहरू अति नै उग्र हुन थालेका छन्।
प्रतिक्रियावादीलाई के लाग्छ भने माओवादी भनेको र त्यसको नेतृत्व भनेको प्रचण्डै हो भन्ने लाग्छ क्या उनीहरूलाई। त्यही कारण सताउन पर्ने मुख्य मान्छे प्रचण्डै हो भन्ने छ। अहिले पनि पोहोर सालदेखि घेरा हाल्न खोजेको, सखाप पार्न खोजेको यही हो। मैले अब ठिक छ, फेरि एकचोटि घेरा तोड्ने र लडाइँ लड्ने हो भने नयाँ जनयुद्धमा म त गएँ भनेर सुरु गरे हो। फेरि एउटा नयाँ जनयुद्ध सुरु गर्न पर्छ भने म त हाम फालेँ भनेको छु। अहिले तपाईँहरूले सायद सुन्नुभएको होला। अहिले नै हतियार बोक्ने र भूमिगत जाने त मैले सोचेको छैन, तर नयाँ खालको जनयुद्धको खोजी चाहिँ गर्नु छ। यो प्रतिक्रियावादीले यसरी नै हेप्ने हो हामीलाई, यसरी नै घेरा हालेर सखा पार्ने हो भने लाखौँ जनता लिएर सडकमा हामी मिलेर उत्रिने हो भने अहिले पनि यस्ता यिनीहरूका दलाल पुँजीपतिका निर्वाचन प्रणालीहरूलाई ध्वस्त पार्दिन सकिन्छ। हामीले यिनीहरूले बनाएको शासकीय स्वरूपलाई चाहिँ फेर्दिन सकिन्छ।
उनले अति नै आक्रोशित रूपमा आफ्ना भावनाहरू पोख्न थालेका छन्। त्यसको साथसाथै उनी निकै नै भावुक र भावविह्वल पनि देखिन थालेका छन्। त्यस्तै उनले अभिव्यक्त गरेका भावनाहरू विवादित पनि हुने गरेका छन्। त्यस्तै चौथोमा उनी निकै नै निराशावादी कुराहरू गर्न थालेका छन्। अनि पाँचौं नम्बरमा उनका भावनाहरू अति नै अस्वाभाविक रूपमा पनि आउने गरेका छन्। उनले अस्वाभाविक रूपमा आफूले गल्ती गरेको, गल्ती सुधार्नु परेको आदि बेला बेलामा भनिरहेका गरेका छन्।
के हो यो? यो व्यक्तिगत कुरा हो, व्यक्तिगत प्रशंसा खोजेको कुरा हो र यो।
त्यस्तै उनी कहिले मृत्यु कि मुक्ति भन्दै भाषण गरिरहेका सुनिन्छन् भने कहिले आत्महत्या कि आत्मसमर्पण भन्ने कुरा गर्दै भारतीय स्वतन्त्रता सेनानी चन्द्रशेखर आजादको नियतिलाई स्मरण पनि गरिरहेका भेटिन्छन्।
कहिलेकाहीँ म पनि यस्तै हुँदो रहेछ। सायद अब म 1-2 वर्षपछि एक्लो पो हुने हो कि र माओले जस्तै म एक्लो छु भन्न पर्ने हो कि।
अनि कहिले वाइसिएल र विद्यार्थी मोर्चाका युवाहरूलाई हमला हुन सक्ने भन्दै प्रतिकार गर्न भनेर उक्साइरहेका पनि भेटिन्छन्। त्यस्तै 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा आफूले गर्न हुने नहुने सबै गरेर जितेको स्मरण गर्दै अहिले पनि त्यही कुरा रिपिट गर्नुपर्ने भनेर फेरि एकपटक त्यसै गर्नुपर्ने भनेर पनि बताइरहेका भेटिन्छन्। त्यस्तै कुनै बेला माओवादी भनेपछि सबैजना डरले थर्र हुने गरेकोमा आजकल भने हेप्न थालेका छन्, आजकल भने डराउन छोडेका छन् भनेर उनले स्वीकार गर्न पनि बाँकी राखेका छैनन्। यसरी प्रचण्डले माओवादी कार्यकर्ता, वाइसिएल र क्रान्तिकारी विद्यार्थी संगठनहरूलाई आक्रमण हुन भनेर निर्देशन दिइरहेका, उनीहरूलाई अभिप्रेरित गरिरहेका भेटिने गरेका छन्। तर उनले यस्तो डरलाग्दो भाषण गरिरहँदा पनि मानिसहरूले भने त्यसलाई हलुका रूपमा लिइरहेका छन्। उनलाई कसैले पनि सिरियसली लिएको जस्तो देखिएको छैन। कारण के होला त भनेर खोज्दै जाँदा उनीमा आएको अहम र मवादी प्रवृत्ति, व्यक्तिवादी प्रवृत्तिले पनि त्यसलाई मलजल दिएको हो कि भन्ने कतिपयको विश्लेषण रहेको छ। अहिले प्रचण्डमा आएको विचलनको एउटा कारण उनीमा भएको व्यक्तिवादी प्रवृत्ति पनि हो भनेर कतिपयले भनेका छन्। जस्तो कि उनी जुनसुकै कुरा गर्दा पनि मैले यसो गरेँ, मैले उसो गरेँ भनेर भन्ने गरेका हुन्छन्।
यही टिप्पणीकार साथीहरूले तपाईँसितै छ है हाम्रो आशा पनि भन्नुभएकै हो अस्ति भर्खरै। आज नाम लिन यति गाह्रो किन पर्यो? अहिले गल्ती छ भने ठिक छ, आत्मालोचना गर्ने, आत्मसमीक्षा गर्ने, म आफै भनिरहेको छु दुनियाँको अगाडि। गम्भीर आत्मसमीक्षा जरुरी छ, नयाँ विचार संश्लेषण जरुरी छ। तर साथीहरू चाहिँ भित्र यो स्तरको पूर्वाग्रह या भनौँ आग्रह भनौँ या निषेध या कुण्ठा के हो यो?
समूहगत रूपमा पार्टीको कुरा गर्दा जहिले पनि हामी भन्नुपर्नेमा उनले म मात्र भन्ने गरेका छन्। पार्टीले गरेको भन्दा आफूले गरेको भनेर उनले भन्न बढी रुचाउँछन्।
मैले यस्तो गरेँ, मैले उस्तो गरेँ भनेर उनले सुनाइरहेका हुन्छन्। मैले नै 100 जनालाई मन्त्री बनाएँ, मेरै कारणले यस्तो भयो, मेरै कारणले उस्तो भयो, मैले जनयुद्ध गरेँ, मैले शान्ति सम्झौता गरेँ, उनले बारम्बार भनिरहने भावना, उनले बारम्बार भनिरहने भाषणका यी भनाइहरूले उनीभित्र व्यक्तिवादी प्रवृत्ति हाबी भएको देखिएको छ।
हामी सबै नसिद्धिँदासम्म लडी मात्रै राख्ने, जे त पर्ला भन्यो भने चाहिँ मैले त्यति बेला के देखेँ त भने हाम्रो पनि हालत खस्ता नै हुन्छ भन्ने देखेपछि त मुख्य नायक भनेको मान्छेले नै परिस्थिति अनुकूल भइरहेको छैन है, योभन्दा बढी बल गर्न खोज्यो भने बुमऱ्याङ गर्छ, उल्टो हान्छ, धेरै मरिन्छ, अझ 15, 20, 30 हजार, 40 हजार मान्छे मर्न त सकिने भयो। हामी जित्छौँ त भन्दा त जित्न चाहिँ गाह्रो पर्ने अन्तर्राष्ट्रिय परिस्थिति छ है, क्षेत्रीय परिस्थिति छ है भनेपछि त छल्न पर्यो। हामी हिँड्दा हिँड्दै बाटोमा एम्बुसमा पर्न लाग्यो भन्ने थाहा पाएपछि दुश्मनले घेरा हालेको छ यो बाटोमा भनेपछि त्यही बाटो हिँडिरहेको छु, जे त पर्ला भन्ने त त्यो मृत्युपत्रमा हस्ताक्षर गरे जस्तो हुन्छ नि, मर्न हिँडे जस्तो। आन्दोलन त त्यस्तो त हुँदैन भन्ठाने मैले, र मैले बाटो छल्छु भन्दा भन्दै यहाँ आइपुगियो। मैले क्रान्ति छल्छु भने होइन, दुश्मनलाई छल्छु र अगाडि जान्छु भन्दा भन्दै यहाँ आइपुग्यो हो। अब मेरो यो इमान्दार प्रयास हो भन्ने ठान्नुहुन्छ, यसमा भएका गल्तीको समीक्षा गर्न तयार हुन सकिन्छ। इन्टेन्सनल्ली खराब हो भन्ने ठान्नुभयो भने चिज अर्कै हुन्छ। मैले त त्यस्तो ठान्दिनँ, इन्टेन्सनल्ली भन्ने ठान्दिनँ, तर केही त्रुटि त भएका छन् जसको गम्भीरतापूर्वक समीक्षा गर्न जरुरी छ।
यस सन्दर्भमा अनलाइन खबरमा सुदर्शन खतिवडा लेख्छन्, मनोविज्ञान शास्त्र अनुसार अहम केन्द्रित सोच शक्तिको चाहना र सुपरम्यान अवधारणाको प्रकटीकरण हो। यो मार्क्सवादी नभएर फ्रेडरिक नित्सेको अस्तित्ववादी दर्शनमा आधारित सोच हो। फ्रायडका अनुसार यस्तो मनोविज्ञान भएका व्यक्तिमा उच्चताबोधी अर्थात् सुपेरियर कम्प्लेक्स हुन्छ। उच्चताबोधी ग्रन्थि भएका व्यक्तिको अहममा जब ठेस लाग्छ त्यो लघुताबोधी ग्रन्थि इन्फेरियर कम्प्लेक्समा परिणत हुन्छ। एमालेसँगको पार्टी एकता र ओलीबाट खाएको धोकापछि प्रचण्डको उच्चताबोधी अहममा ठेस पुग्यो। यसको इन्भर्स इफेक्ट स्वरूप उनीमा इन्फेरियरिटी कम्प्लेक्स सुरु भएको हुन सक्छ भनेर अनुमान गरेका छन्। प्रचण्डका पछिल्ला अभिव्यक्तिहरूले लघुताबोधी ग्रन्थीलाई ढाकछोप गर्ने प्रयत्न गरिरहेको संकेत मिलेको उनको विश्लेषण रहेको छ। के माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमा इन्फेरियरिटी कम्प्लेक्सकै कारणले यस्ता अभिव्यक्तिहरू आइरहेका हुन् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला र साथै यसका अरू पक्षहरूको बारेमा म आगामी दिनमा भिडियो बनाएर चर्चा गर्नेछु। यो बारेमा तपाईँको धारणा कमेन्टमा लेख्नुहोला। धन्यवाद।
माओ माओ भनेको छ, आफ्नै पार्टीभित्र माओले के फिल गरेछन् भन्दाखेरि म एक्लो छु भन्ने फिल गरेको। हुँदा हुँदा त्यो आफ्नो श्रीमती हुन त अहिले चाहिँ पार्कले भन्नुभयो कोही गान्धीको कुरा, उनको श्रीमती के अरे नाम अनुराधा। तर माओले चाहिँ लास्टमा भने त मलाई श्रीमतीको पनि विश्वास छैन भने हो, तिमीहरू पनि चारजना बनाएर नहिँड न भनेर त भनेकै हो माओले। कहिलेकाहीँ म पनि यस्तै हुँदो रहेछ, सायद अब म एक दुई वर्षपछि एक्लो पो हुने हो कि, र माओले जस्तै म एक्लो छु भन्नुपर्ने हो कि, कहिलेकाहीँ त्यस्तो त्यस्तो चित्र पनि दिमागमा आउँछ। मेरो बानी कस्तो हो भने गीत सङ्गीत संस्कृति खेल भनेपछि लट्ठै पर्ने बानी छ मेरो पनि। हाम्रो जयनन्दजी जस्तै, कृष्ण कणेल र अरू साथीहरू जस्तै म पनि निकै भावुक छु। सानोमा एकचोटि अब मैले गीत सङ्गीत नाच्नेमै आफूलाई लाने हो कि पनि भन्ठान्थेँ, तर इच्छा भएर पनि परिस्थितिले साथ दिएन, नत्र म पनि कलाकारै हुन्थेँ होला जस्तो लाग्छ। त्यही कारण तपाईँहरू सम्मानित भएकोमा कहिलेकाहीँ मलाई अलिअलि थोरै मनमा कता कता म पनि यस्तै भएको भए कस्तो राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। म त्यस्तो खाले पनि हो। राजनीतिक कार्यक्रम बडो निरस हुन्छन् क्या, त्यहाँ रस हुँदैन, धेरै भाव हुँदैन, घोचपेच बढी हुन्छ। अझ आजकल त गाली गलोजै हुन थालेको छ।
त्यस्तो कार्यक्रमको चटारो भित्रपट्टिबाट तपाईहरूको जस्तो यस्तो रसिलो भावुक हुन पाइने, सङ्गीतमय, बडो आफ्नो लोक संस्कृति झल्किने कार्यक्रममा सहभागी हुँदा मैले रिल्याक्स महसुस गरेको छु। त्यसो भएर मेरो साथीहरूलाई, मलाई, बाबुरामजीलाई, किरणजीलाई, विप्लवलाई एकै ठाउँमा ल्याएर बहस यसरी चाहिँ गराउनु आवश्यक छैन। त्यसले बिग्रिने देखाएको छु मैले। आफ्नो आफ्नो ठाउँमा भनिएकै छ नि, कसको मुख कसले थुनेको छ र? आफ्नो आफ्नो ठाउँमा भनौँ, हामी बस्दाखेरि समीक्षा।